रवि लामिछाने चाहिँ दुई दुई पटक प्रधान के अरे देशको चाहिँ गृहमन्त्री भइसक्यो होइन, उहाँलाई हामीले नबुझ्या हो र? तपाईँ अहिले रवि लामिछानेलाई नै फेरि तपाईँको चाहिँ उहाँलाई गृहमन्त्री बनाइदिनु भयो भने के गर्नुहुन्छ उहाँले? हिजो उहाँको कतिवटा भन्ने मात्रै हो, खोज्नुहुन्थ्यो भने हिजो किन खोज्नु भएन?
अपराधीहरूलाई जेल कोच्नुहुन्छ रे, भ्रष्टाचारीलाई जेल कोच्नुहुन्छ रे।
त्यो अर्काले मलाई फलानाले गर्न दिएन, मलाई चाहिँ अरूको कारणले गर्दा मैले गर्न सकिनँ भनेर के अरे त्यो तपाईँको कतिको इमान्दारिता हो त्यो? तपाईँ किन तर्किनुहुन्छ त? अरूले गर्न दिएन भनेर तर्किने हो त? गृहमन्त्रीको पावर तपाईँसँग थियो, तपाईँले चाहिँ 24 घन्टाभित्र चाहिँ त्यस्ता अपराधीहरू चाहिँ समातेर जेल कोच्न सक्नुहुन्थ्यो, किन गर्नु भएन? तपाईँको जीबी राईलाई त्यति बेला तपाईँले समातेर किन खोज्नु भएन? किन गर्न सक्नु भएन? आज ठुलो कुरा गरेर हुन्छ?
पहिलाकै सरकारले भगाएको रे, सकिएन।
आज नचाहिँदो कुरा हुन्छ? हिजो जो नसक्ने मान्छेले भोलि सक्छ? अपराधीहरू भन्दै गर्दाखेरि बालेन शाहको मात्रै नाम लिएको छैन। यहाँ चाहिँ तपाईँको रवि लामिछानेको कुरा गरौँ। रवि लामिछाने अहिले चाहिँ तपाईँको जब जेलबाट उहाँ निक्लिनु भयो, कसरी निक्लिनु भयो त्यो तपाईँ हामीलाई थाहा छ। उहाँको अहिले पनि मुद्दा चाहिँ तपाईँको विचाराधीन छ। उहाँ अहिले पनि एउटा चाहिँ निर्दोष भएर क्लिन चिट पाएर चाहिँ उहाँ निर्दोष हो भनेर निक्लेको अवस्था छैन। उहाँले ढलौटी चाहिँ तिरेर चाहिँ निक्लेको भएको छ। उहाँलाई कुनै पनि बेला जति पनि बेला फेरि पनि यो केसले तपाईँको उहाँलाई चाहिँ जेल पुर्याउन सक्छ। तर यो शक्ति अहिले शक्ति किन यिनीहरूले सन्तुलन गरिरहेछन् भन्दाखेरि जब तपाईँको चाहिँ जेलबाट बाहिर निक्लेपछि रवि लामिछानेको चाहिँ त्यो चाहिँ दौडाइ, त्यो चाहिँ कहाँ कहाँ कता कता चाहिँ तपाईँको के के गर्न सकिन्छ, को कोसँग मिल्न सकिन्छ, भोलि आफ्नो चाहिँ तपाईँको जो आपराधिक त्यो ट्र्याक जुन छ, जो चाहिँ अहिले जनताहरूले पनि भनिरहेछन् कतिले, त्यसलाई कसरी चाहिँ आफू सफा बन्ने, कसरी चाहिँ कसले चाहिँ मलाई चाहिँ क्लिन चिट देला, त्यो खालको एउटा शक्ति तयार गर्ने।
दौडमा
अन्ततोगतो न देशलाई समृद्धि दिन्छ न देशलाई चाहिँ सही दिशामा लान्छ। किन लाँदैन? तपाईँको कसरी लान्छ, के छ स्रोत, कुन साधन छ, यिनीहरूको त्यो देश बनाउने भिजन के हो? फेरि चाहिँ यिनीहरू चाहिँ गएर बालेन शाह गएर प्रधानमन्त्री बन्ने, फलानु गएर चाहिँ अर्को मन्त्री बन्ने, अनि देशको स्रोत साधन के, कुन स्रोत साधनले देश चाहिँ समृद्धि बनाउँछ? अनि फेरि त उही विदेशी ऋण गएर चाहिँ पदमा बस्ने
मिलेको त राम्रो हो नि, मिल्यो। तपाईँको अध्यक्ष चाहिँ मिल्न सकेन क्या, कुरो त्यतापट्टि हो।
होइन। हाम्रो अध्यक्ष मिल्नु के कारण, के को लागि मिल्नुपर्ने, मिल्ने के को लागि? तपाईँको अहिले हेर्नुहोस् न, नयाँ नयाँ नाम मात्रै नयाँ भएर हुन्छ?
नयाँ नयाँ मिल्नु पर्यो नि, नयाँ मिलेर पुरानोहरूलाई धपाउनु पर्यो भन्ने छ यहाँ।
कसले भने तपाईँलाई यो चाहिँ नाम मात्रै नयाँ भएर हुन्छ, पार्टी मात्रै नयाँ भएर हुन्छ? विचार नयाँ आउनु पर्यो के, सिद्धान्त नयाँ आउनु पर्यो के, भिजन नयाँ आउनु पर्यो के? हर्क साम्पाङजीले जसरी
तपाईँको पार्टीमा, तपाईँको पार्टी अध्यक्षको चाहिँ के नयाँ छ त्यस्तो बताउनुहोस्।
तपाईँको किन छैन? आज मेरो देशमा म आफै श्रम गरेर म आफै आफ्नो देशलाई आफै समृद्धि बनाउँछु। अब उहाँले के भन्नुभएको छ, म इन्डिया र चाइनालाई टक्कर गर्छु भनेको छ। यसलाई मान्छेले गलत अर्थले बुझिएका छन्। टक्कर भनेको चाहिँ बमै हानिदिने, बारुदै हानिदिने, कुस्ती नै खेल्ने भन्ने मान्छेको बुझाइ छ। टक्कर भनेको के हो भने उहाँ जुन इन्डिया र चाइना जुन स्पिरिटमा चाहिँ तपाईँको चाहिँ उद्यमशील होइन, जुन चाहिँ नि तपाईँको एउटा प्रगतिशील माध्यम एउटा चाहिँ लाइनमा गएको छ, त्यो लाइनमा म देशलाई लिएर जान्छु। उहाँले त मोडालिटी त दिनु।
हामीसँग श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य बीपी पौडेलजी हुनुहुन्छ। बीपीजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
तपाईँहरूले हिजो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा भव्य सरसफाई अभियान चलाउनु भयो तपाईँहरूको पार्टीको तर्फबाट। त्यहाँको स्थानीयहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
सर्वप्रथम त धन्यवाद यहाँलाई। हिजो हाम्रो साँगाचोक गढी नगरपालिका का साथीहरू जो नगर कमिटीका साथीहरूले आयोजना गर्नुभएको थियो, सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा त केही पहिला पनि भइसकेको छ, त्रिपुरा सुन्दरीमा पनि भइसकेको छ र हिजो विशेष गरेर हाम्रो नगर कमिटीका साथीहरूले त्यहाँ अभियान चलाउनु भएको थियो। हाम्रो अहिले तत्काल तपाईँको पार्टी कार्यालय पनि स्थापना भएको छ त्यहाँ। त्यही सिलसिलामा हिजो सरसफाइ अभियानमा हामी त्यहाँ सरिक भयौँ, म पनि सरिक भएको थिएँ। प्रतिक्रिया त एकदमै राम्रो पाइयो, पोजिटिभ प्रतिक्रियाहरू छ त्यहाँ।
सहभागिता चाहिँ अलिक कम देखियो नि।
त्यहाँ यस्तो भयो, सहभागिताको कुरा गर्दाखेरि सबै त्यहाँका स्थानीयसँग कुराकानी गर्दा उहाँहरू पोजिटिभ हुनुहुन्छ। उहाँहरू हर्क साम्पाङ रेभुलेसन चाहिँ श्रम संस्कृति पार्टीसँग जोडिन, आबद्ध हुन, यो चाहिँ सरसफाइ कार्यक्रममा आबद्ध हुन उहाँहरू चाहनुहुन्छ, तर हिजोको कार्यक्रममा उहाँहरू त्यति सहभागिता उहाँहरूको देखिएन। त्यसमा हुनसक्छ हामीले अलिकति बढी मिडियाबाजी पनि गरेनौँ होला अथवा उहाँहरूलाई जानकारी पनि भएन होला। कतिपयले चाहिँ नि यो कार्यक्रम एकदमै राम्रो छ, अब आगामी कार्यक्रममा चाहिँ हामी पनि जोडिन्छौँ भन्ने प्रतिक्रियाहरू पनि आयो। अभियसली हिजोको कार्यक्रममा चाहिँ केही हदसम्म स्थानीय चाहिँ कमै चाहिँ सहभागिता भयो, तर हामीले अर्को सन्देश पनि दिनु थियो र अर्को एउटा सूचना पनि दिनु थियो त्यहाँ। अब हामीले सिन्धुपाल्चोक जिल्लाको जिल्लाभरि चाहिँ नि यो सरसफाइ महाअभियान भनेर एउटा चाहिँ नि सरसफाइकै महाअभियान सुचारू गर्दैछौँ। त्यसको लागि हामीले त्यहाँका स्थानीय समुदायहरूसँग छलफल पनि गऱ्यौँ, उहाँहरूलाई हामीले जानकारी पनि गऱ्यौँ र उहाँहरूको प्रतिक्रिया चाहिँ अब आगामी कार्यक्रमहरूमा चाहिँ हामी पनि जोडिन्छौँ भन्ने धेरै त्यहाँका स्थानीय स्तरमा त्यहाँका समुदायहरूले चाहिँ नि भन्नुभएको छ। हामीलाई चाहिँ त्यसरी आश्वासन दिनुभएको छ। देखेको नेपालभरिका चाहिँ सरकार मध्येमा सबैभन्दा चाहिँ मै ठुलो भन्ने सरकार सिन्धुपाल्चोकमा छ। तर कामको हिसाबले तपाईँ कुरा गर्नुहुन्छ भने सिन्धुपाल्चोकमा देखिने गरी उही केही आफ्नो आसेपासेहरूको प्रगति भएको छ, केही राम्रो भएको होला, नत्र भने त्यहाँ जनताको चाहिँ जीवन स्तर जहाँको त्यही छ। त्यो कारणले गर्दा हामीले श्रम
विकासको बाढी आएको छ, यो पनि मैले गरेको त्यो पनि मैले गरेको भनेर चाहिँ नि तपाईँको पूर्व मन्त्री मोहन बस्नेतजी भन्नुहुन्छ, यता सुबोध सापकोटाजी त्यस्तै भन्नुहुन्छ। तपाईँको सिन्धुपाल्चोक त विकासै विकासले झलमल्ल भएको होला भन्ने चाहिँ नेपालभरि अन्य ठाउँहरूमा अथवा देश विदेशमा त्यस्तो झल्को दिइन्छ।
त्यो उहाँहरूले चाहिँ त्यो एउटा ठग्ने बाटो हो, त्यो जनताहरूलाई भ्रम छरेर भ्रम सिर्जना गरेर मैले यति गरेको छु भनेर त्यो भ्रम बाँड्दै हुनुहुन्छ उहाँहरू। यो भ्रम हो। हामीले मोहनबहादुर बस्नेत त्यहाँको प्रतिनिधित्व गरेको कति वर्ष भयो, त्यहाँ हिजोको संरचना र आजको संरचनामा के परिवर्तन छ?
कसरी भ्रम?
तपाईँको अहिले तत्काल हेर्ने हो भने बाह्रविसे नगरपालिकालाई तपाईँले हेर्ने हो भने बाह्रविसे नगरपालिका यति ठुलो जोखिममा हालेर चाहिँ तपाईँको कालिका हाइड्रो पावरलाई चाहिँ कन्ट्र्याक्ट दिने यिनीहरू हुन् नि। कस्ता कस्ता कामहरू गरेका छन्, त्यो जनताको लागि गरेका छन्।
तपाईँको विकासको काम अगाडि बढाउँदा कहाँ चाहिँ जोखिमको कुरा हुन्छ?
तपाईँको विकासको काम गर्नुपर्छ। विकासको काम भन्दैमा चाहिँ त्यहाँनिर जनतालाई मार पर्ने गरी तपाईँको चाहिँ विकास कसरी सम्भव हुन्छ? विनाशपछिको विकास होला, त्यो एउटा तपाईँले भन्न खोजेको कुरो। तर विनाशपछिको विकास हुन्छ भने त्यहाँका स्थानीय जनताहरू सुरक्षित हुनुपर्छ कि पर्दैन? आज तपाईँको त्यहाँका जनताहरू त्यो हाइड्रो पावरको कारणले गर्दाखेरि त्यो गाउँ बस्ती सबै बस्तीहरू उजाडिने खतरा छ। त्यसको लागि बोल्ने कि नबोल्ने? आज एउटा चाहिँ कुनै ठाउँमा एउटा सडक लग्यो भन्दैमा सडक मात्रै लगेको भरमा चाहिँ विकास हुन्छ? सडक लगाएर विकास हुन्छ भने ल पूर्वाधार होला, तपाईँको त्यहाँ हिँड्ने मान्छे छैन भने त्यो बाटो लगाएर के गर्नुहुन्छ?
सडक विकासको पूर्वाधार हो नि त।
कमसेकम त्यहाँ हिँड्ने मान्छेलाई चाहिँ बस्ने वातावरण, त्यहाँको इन्भाइरोमेन्ट बस्ने वातावरण त क्रिएट गरिदिनु पऱ्यो नि। त्यहाँका जनताहरू चाहिँ तपाईँको सबै त्यहाँ बस्न नसक्ने अवस्था भएर हिँडिसकेको अवस्था। अहिले गाउँ गाउँ जाने भने गाउँ गाउँ बस्ती बस्ती सबै सबै खाली भएको छ। तपाईँले त्यहाँ त्यो बस्तीमा सडक के को लागि लाने भन्दाखेरि त्यहाँ जनताहरूलाई सुविधाको लागि सडक लाने होला नि त, बस्तीको ठाउँमा सडक लाने होला नि। जुन बस्तीमा तपाईँले सडक पुर्याउनु भएको छ भने त्यो बस्तीमा बस्ने मान्छे नै छैन भने तपाईँले सडक लगेको अर्थ के हो? तपाईँले लगेको विकासको अर्थ के हो? तपाईँले लगेको विकासले कमसेकम त्यहाँका जनताहरू आफू त्यहाँ बसेर त्यहाँ केही चाहिँ आफ्नो स्रोत साधनहरू प्रयोग गरेर बस्न सक्ने वातावरण सिर्जना गरिदिनुहोस् न। त्यसलाई चाहिँ तपाईँले लगेको विकास, तपाईँले लगेको बाटो, तपाईँले गरेको कामहरूको चाहिँ एउटा तारतम्यता मिल्ला। अन्यथा तपाईँले चाहिँ विकास गरेको छु, यो गरेको छु, त्यो गरेको छु भन्दै तपाईँ हिँड्ने, त्यहाँ चाहिँ जनताहरूलाई चाहिँ त्यहाँ बस्ने वातावरण छैन, अनि कसरी हुन्छ?
भनेपछि तपाईँको श्रम संस्कृति पार्टीले जित्यो भने चाहिँ विकासको मोडल अहिले मोहनबहादुर बस्नेत अथवा चाहिँ नि माधव सापकोटाहरूले भनेको भन्दा फरक किसिमको हुन्छ।
त्यो फरक किसिमको हुन्छ भन्ने कुरा त जनताले देखि पनि सकेका छन्। तपाईँको एउटा मोटामोटी तपाईँको इक्जाम्पल एउटा धरानलाई हेर्नुहोस्। आज तपाईँको हाम्रो श्रद्धेय पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले जहिले पनि भन्ने गर्नुभएको छ नि, विदेशीको ऋण लिएर चाहिँ नि देश समृद्धि हुँदैन। यो कुरा तपाईँको चाहिँ नि 60-70 वर्षदेखिबाट चलिरहेको कुरो छ, त्यो त यथार्थ कुरो हो। अहिले विकासको मोडल चेन्ज कसरी हुन्छ, कसरी गर्न सकिन्छ? ल मान्नुहोस्, धरानको जनतालाई अथवा धरान उपमहानगरपालिका पालिनुलाई तपाईँको अहिले कुनै पनि सरकारी बजेटहरूको लागि चाहिँ तपाईँको स्थानीय स्तरले, स्थानीय तहले नै त्यहाँको चाहिँ तपाईँको धरान उपमहानगरपालिका नै सक्षम बनाइसकेको छ। कुनै चाहिँ तपाईँको केन्द्रको बजेट नभए पनि चल्ने धरान बनाइसकेको छ। यहाँ तपाईँको कुरा गर्नुहोस्, मेलाम्चेको पानीको कुरा गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ म 2-3 कक्षा पढ्दादेखि एउटा मेलाम्चेको पानी आउँछ, यहाँ चाहिँ मेलाम्चेको पानी यसरी बनाउँछु भनेर भनेको हामी 2-3 कक्षा पढ्दादेखिको तपाईँको हेर्नुभयो, तपाईँले देख्नु भएको छ। तपाईँ चाहिँ अहिले मेलाम्चेको पानी केही हदसम्म काठमाडौँ आइपुगेको कुरा छ, व्यवस्थित छ। अझै कति वर्ष भयो, 30औँ वर्ष 40औँ वर्ष लगाएर एउटा मेलाम्चेको पानी चाहिँ तपाईँको काठमाडौँ खुवाउन नसक्ने मान्छे हर्क साम्पाङज्यूले 40-42 किलोमिटर चाहिँ तपाईँको बाट चाहिँ पानी ल्याएर धरानको जनतालाई पानी खुवाइदिनु भएको छ। धरानमा चाहिँ तपाईँको एउटा श्रम संस्कृति पार्क भनेर पार्क बनाइएको छ। त्यो पार्कबाट आज दैनिक आम्दानी तपाईँको 2 देखि 3 लाख चाहिँ दैनिक आम्दानी छ। त्यो आम्दानी भनेको लगभग तपाईँको चाहिँ 80-90 लाख रुपियाँ चाहिँ प्रत्येक महिनाको चाहिँ आम्दानी भयो। भनेपछि मोडल कहाँनिर फरक छ कि छैन भन्ने कुरा तपाईँहरूले चाहिँ अनुमान गर्ने कुरा हो। पानी मात्रै ल्याइदिए छैनन् हर्क साम्पाङले, पानी त्यो पैसा ल्याइदिएको छ। त्यो उपमहानगरपालिकाभित्र पैसा चाहिँ खसेको छ, त्यो पानी मात्रै झरेको छैन।
कसरी पैसा झरेछ?
मिटरमा जाँदैन, प्रत्येक पानी चाहिँ तपाईँको मिटरमा गइरहेछ। त्यो मिटरबाट उठेको पैसा चाहिँ कसले हर्क साम्पाङले जेबमा हाल्ने हो? त्यो सरकारलाई चाहिँ तपाईँको सरकारको चाहिँ स्रोत भएन, सरकारलाई गएन, त्यो जनताले तिर्दैनन्। त्यो पानी खाएको पानीको त पैसा चाहिँ तपाईँको मिटरमा चाहिँ तिरिरहेछन् जनताले, त्यो चाहिँ फाइदा भएन। त्यो चाहिँ हर्क साम्पाङ एकजनाले खाने हो र भनेपछि समृद्धि छैन त्यहाँ। तपाईँको एउटा पार्कबाट त्यत्रो चाहिँ आम्दानी भयो।
कति आउँछ पार्कबाट? तपाईँले पार्क भन्नुभयो,
पार्कबाट प्रत्येक दिनमा तपाईँ गएर अहिले त्यहाँको हेर्न सक्नुहुन्छ, प्रत्येक दिनमा 2.5 देखि 3 लाख रुपियाँ प्रत्येक दिनमा उठिरहेछ। त्यो पैसा हर्क साम्पाङको जेबमा आउने हो? त्यो त नगरले लिएला नि त, त्यो चाहिँ स्रोत भएन। त्यो नगर त्यो चाहिँ नि तपाईँको बनाउँदाखेरि राज्यको पैसा खर्च भएको छ, कति पैसा राज्यको खर्च भएको छ, बिना लगानीमा चाहिँ नि तयार गरेको छ। भनेपछि त्यस्तै मोडलको चाहिँ नि अबको विकास हाम्रो चाहिँ श्रम संस्कृति पार्टीले जित्यो भने त्यस्तै खालको मोडल आउँछ। अब देशैभरि यो चाहिँ तपाईँको एउटा अहिले जुन इक्जाम्पल तपाईँको धरानलाई इक्जाम्पल सेट गर्नुभयो नि, हर्क साम्पाङज्यूको अर्को एउटा कुरा के पनि हो भने उहाँ प्रष्ट वक्ता हो, उहाँ कसैको चाहिँ नि तपाईँको चाहिँ नि पछाडि लाग्नुहुन्न, उहाँ प्रष्ट हो। उहाँले के भन्नुहुन्छ भने मैले धरान बनाएँ भने अथवा धरानको जनताले धरान बनाए भने तपाईँ सिन्धुपाल्चोकको जनताले चाहिँ सिन्धुपाल्चोक बनाउनु पर्छ भन्ने लाइनमा उहाँहरू हुनुहुन्छ। उहाँहरू यो होइन कि म देशै चाहिँ देशलाई चाहिँ सिङ्गापुर र स्विजरल्यान्ड बनाइन्छु, होइन। उहाँहरूले भन्नुभएको छ आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो ठाउँ श्रम गरौँ, संस्कृति श्रम संस्कृतिबाट चाहिँ एउटा चाहिँ विकासको मोडल तयार गरौँ, जहाँको स्थानीय जनता स्थानीय हुनुहुन्छ त्यहीँकै मान्छेहरूले त्यहीँकै ठाउँ बनाउँ। यदि सबैले त्यसै गर्ने भए हर्क साम्पाङज्यूले धरान बना जसरी अरूले पनि अरू अरू जिल्ला बनाउने हो नि, अरू अरू चाहिँ निकाय बनाउने हो भने किन बन्दैन? देश बन्न धेरै समय लाग्छ। अब यहाँ चाहिँ नि विरोधीहरूले त विभिन्न चाहिँ लान्छना लगाइदिएका छन्। मिल्न नसक्नुको पछाडि के हो भने उहाँले जस्तै तपाईँको लाइन लिएर अगाडि आउनु पर्यो नि। श्रम संस्कृति पार्टीले आफ्नो देश आफै बनाऊ, आफ्नो चाहिँ नि तपाईँको स्रोत साधन जे छ त्यसैमा चाहिँ नि जाउँ, माटोमा चाहिँ नि हाम्रो माटोमा जे उत्पादन भएको छ उत्पादन बढाउँ, आफ्नो देशको चाहिँ नि तपाईँको आर्थिक स्रोतहरू बढाउँ भनेर उहाँ लाग्नु भएको छ। त्यसरी लाग्नु पर्यो नि त। अब उहाँहरू चाहिँ नि पार्टी गठन गर्नुहुन्छ, ठुलो पार्टी बनाउनुहुन्छ, अनि त्यसपछि भोलि एकजना प्रधानमन्त्री बन्नुहुन्छ, एकजना के बन्नु होला, अनि उहाँहरूमा चाहिँ त्यो भागभन्डा सुरु हुन्छ त्यहाँनिर, तैँले यो पाउने, तैँले चाहिँ ऊ पाउने। अब तपाईँको अहिले नयाँ पार्टी एक हुनुको पछाडि हिजो पुरानो पार्टीहरू एक भएका होइनन्, पुरानो पार्टी चाहिँ अहिले किन चार टुक्रा भए? त्यो हुनुको पछाडि तपाईँको शक्तिको लागि, पावरको लागि, जसलाई कुर्सीको लागि यिनीहरू चकनाचुर भएका होइनन्। भोलि तपाईँको जुन दिन आज यिनीहरू चाहिँ मिले महत्त्व भयो नि, यिनीहरूको चाहिँ जुन पार्टी एकता भयो नि, आजैदेखिबाट जुन दिन पार्टी एकता भयो त्यही दिनदेखिबाट यिनीहरूले त्यो पार्टी फुट्नेको चाहिँ एउटा लाइन क्लियर गरेर गएका छन्। यो कुरा तपाईँहरूले ध्यान दिनु होला, किनकि दुईटा आफ्ना आफ्ना ध्रुवबाट आएका हुन्, आफ्नो आफ्नो चाहिँ यिनीहरूको इन्ट्रेस्ट छ, यिनीहरूको आफ्नो आफ्नो चाहिँ तपाईँको लाइन छ।
कसरी कसरी?
भोलि एकजना प्रधानमन्त्री भयो भने पर्सि अर्को हुने भन्ने यिनीहरूको सहमति छ। त्यो सहमतिमा चाहिँ तपाईँको काहीँ न काहीँ चाहिँ कन्फ्लिक्ट आयो भने यिनीहरू टुट्छन्। जो तपाईँको जेनजीहरू चाहिँ त्यत्रो आन्दोलन भएर चाहिँ तपाईँको 75 76जना 77जना मर्दाखेरि एक दिन पनि चाहिँ नि त्यो जेनजीहरूको चाहिँ नि तपाईँको रगत चाहिँ नि टाटो रगतको चाहिँ आल हुँदाखेरि कसैलाई सान्त्वना दिन चाहिँ नि बालेन शाहज्यू आउनुभयो? कहिल्यै देखा पर्नुभयो? त्यो चाहिँ नि मृतकहरूको चाहिँ नि आफन्तहरूलाई सान्त्वना दिन म छु है भन्न आउनुभयो? आउनु भएन। सरकार गठन भयो, सरकार कुन तरिकाले गठन भयो, सरकार कसरी गठन भयो? तपाईँको बालेन शाहले चाहिँ नि एउटा चाहिँ नि खेल खेलेर चाहिँ नि सरकार चाहिँ नि बालेन शाहको चाहिँ नि एउटा लाइनबाट चाहिँ नि तपाईँको सरकार गठन भयो भन्ने कुरा त यहाँहरूले पनि सुनिरहनु भयो होला। भने हिजो यदि गर्ने मान्छे थियो भने हिजो गर्नु पर्थ्यो, किन आएनन्, किन गरेनन् हिजो, किन एक भएनन्? आवश्यकता त्यति बेर थियो। जति बेर तपाईँको देश ध्वस्त भएको थियो, देशलाई चाहिँ तपाईँको सम्हाल्ने मान्छे कोही थिएन, देश चाहिँ तपाईँको नेतृत्वविहीन थियो। त्यति बेर आउन, नेतृत्व गरिदेऊ न, देशलाई समृद्धि एउटा चाहिँ सम्हालिदेऊ न भन्दाखेरि उहाँ किन आउनु भएन? भनेपछि आज किन आउनुभयो अचानक? उहाँ चाहिँ एउटा दुलामा लुकिरहेर आज चाहिँ अचानक दुलोबाट कसले निकाल्यो त्यो? तर
उहाँहरूको गठबन्धनमा कुलमान घिसिङजी पर्नु भएन।
कसरी पर्नुहुन्छ भने के तपाईँ एउटा कुरो कहाँनिर बुझ्नुहोस् भने नि, हिजो जति बेर सरकार गठन भयो, सरकार गठन हुँदाखेरि जेनजीले यो देशलाई चाहिँ सम्हाल्न कोही आओ भनेर आह्वान गरे होइन। हर्क साम्पाङलाई बोलाइएको होइन, हर्क साम्पाङ आफै मात्रै नभएर बोलाइएको हो। उहाँले यो देश एकदमै चाहिँ जर्जर अवस्थामा छ, यो देशलाई म चाहिँ निकास दिन्छु भनेर आउनुभयो होइन। कसरी उहाँलाई चाहिँ बाइपास गरियो? यो कुरा तपाईँहरूले बुझ्नु भएको छ नि। हर्क साम्पाङज्यूलाई बाइपास गरियो। हिजो जनतालाई तपाईँको एउटा भ्रम के छरियो भने कुलमान घिसिङजी पनि आउँदै हुनुहुन्छ, रवि लामिछाने चाहिँ बालेन शाह सब एक हुँदैछ ल है भनेर चाहिँ तपाईँको सामाजिक सञ्जालमा पुरा व्यापक गरियो। ती कुलमान घिसिङलाई अहिले बाइकट गरियो नि, अहिले बाइकट गरियो। यो हेर्दै जानुहोस्,
अहिले त कार्यकर्ताहरूले मुख छोड्न थालिसके।
मुख छोड्ने कुरा त आफ्नो ठाउँमा होला। अब यहाँ कार्यकर्ता पनि त्यस्तै हुन् होइन, सभ्य तरिकाले चाहिँ आयो, सभ्य तरिकाले कुरा गर्यो भने उहाँहरूलाई पनि एउटा लाग्न सक्छ, एउटा कुनै न कुनै नेतालाई चाहिँ देवत्वकरण होइन, फलान चाहिँ मेरो आफूले आस्था राखेकोलाई देवत्वकरण गरिदिनुहुन्छ। तर वास्तविक कुरा चाहिँ के हो भने हर्क साम्पाङलाई अहिले यिनीहरूले बाइपास गरेकै हो त्यो अवस्थामा।
हर्क साम्पाङले बाइपास गरेको कि यिनीहरूले बाइपास गरेको?
पछि त्यति बेर हर्क साम्पाङलाई बाइपास गरेकै हो यिनीहरूले। अहिले आएर यिनीहरूले तिनवटा टाउको कुरा निकाले, जनताहरू पनि ल ठिकै छ त, राम्रै होला कि भन्ने लाइनमा गए, तर भ्रम त्यो जनतालाई छरिदिएको रहेछ। अहिले गएर चाहिँ तपाईँको कुलमान घिसिङलाई उनलाई चाहिँ नि तपाईँको त्यहाँबाट बाइपास गरियो। अब फेरि अर्को हुनसक्छ, कुलमान घिसिङलाई चाहिँ तपाईँको बाइपास गर्दाखेरि कुलमान घिसिङको समर्थकले यो पनि भन्न सक्छ नि, अब विभिन्न चाहिँ तपाईँको लान्छना, विभिन्न आरोपहरू, विभिन्न चाहिँ देवत्वकरणहरू, विभिन्न दानवीकरणहरू, यो त अब हुन्छ नै। त त्यही नै हो, यिनीहरूको जुन चाहिँ नि छ यो एकदमै गलत छ। यो गठबन्धन यिनीहरूको गठबन्धन हो, यो चाहिँ नि यो पार्टी एकता। त मैले के भनेको छु भने मेरो पार्टीले के भनेको छ,
तपाईँले अरूले मिलाइदिएको भन्नुभएको छ क्या?
अरूले मिलाइदिएकै हो, मिलाइदिएको हो भने बाह्य शक्तिहरू थाहा छ त, यो चाहिँ हामीले भन्नु पर्छ भने के तपाईँको अहिले एउटै कुरा, सुशीला प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रधानमन्त्री बेलुका हुने बिहान नै तपाईँको चाहिँ नि बधाईको चाहिँ नि लाइन लागिसकेको छ।
कसले मिलाइदिएको? तपाईँले
त्यति त एटलिस्ट हामीले बुझेका छौँ होला नि त, होइन?
त्यतिखेरसम्म त जेनजीले सिफारिस गरिसकेको थियो नि त।
सिफारिस गर्नु एउटा कुरो होला, त्यसो हो भने त केपी ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ प्रधानमन्त्री कालभरि चाहिँ नि तपाईँको भारतले चाहिँ तपाईँको बधाई दिएन, किन दिएन? त्यहाँनिर केही न केही स्वार्थ होला नि त, थियो होला नि त, नत्र भने चाहिँ नि अहिले सुशीला कार्कीलाई त्यसरी चाहिँ त्यहाँ चाहिँ राख्नुभयो,
तपाईँको पार्टी श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धनको एकीकरण गठबन्धन तालमेल हुने सम्भावना चाहिँ कतिको छ?
छँदै छैन। कसरी तालमेल हुन्छ भने के तपाईँको जानुपर्ने एकतिर, बाटो अर्को छ। तालमेल भनेको त त्योसँग हुन्छ जो एउटै चाहिँ नि लाइनमा बगेको हुन्छ। तपाईँको एउटै कुरा चाहिँ मैले तपाईँलाई भने, पानीमा पानी मिसाउनु भयो भने त्यो कहिले पनि छुटिँदैन, जुनै पनि यन्त्र प्रयोग गर्नुहोस् छुटिँदैन। तर पानीमा अन्य कुनै पनि कुरा चाहिँ नि तपाईँले मिसाउनु भयो भने त्यो छुट्टिन्छ। त्यस्तै हो यो राजनीति पनि। उहाँले हर्क साम्पाङज्यूले जुन लाइन एउटा लिएर जानुभएको छ नि, अबको देशमा चाहिँ नि देशको समृद्धिको एउटा खाका जो हर्क साम्पाङज्यूले कोर्नु भएको छ, त्यो भन्दा विकल्प अरू केही पनि छैन देश समृद्धि बन्नको लागि। यो चाहिँ नि विभिन्न तपाईँले भनेकै यस्ता चाहिँ नि बौद्धिक व्यक्तिहरूले पनि स्वीकारेको कुरा छ, इभन उहाँहरूले पनि यो कुरा स्वीकार्नु भएको छ।
मनै मन, तर उहाँहरूले बाहिर आउनु भएको छैन, बाहिर उहाँहरूले चाहिँ तपाईँको देखाउन सक्नु भएको छैन। उहाँहरूलाई थाहा छ अब हर्क साम्पाङज्यूले जुन लाइन, जुन मोडालिटीमा चाहिँ तपाईँको देशको राजनीति अब यो मोडालिटीमा जानुपर्छ भनेर भन्नुभएको छ, त्यो उहाँहरूलाई पनि थाहा छ। हर्क साम्पाङज्यू नै ज्यूको चाहिँ जुन अहिलेको मोडालिटी नै देश बनाउने, देश परिवर्तन गर्ने, देशलाई समृद्धि बनाउने लाइन हो, तर उहाँहरू त्यो कुरा स्वीकार्न सक्नु भएको छैन। किन स्वीकार्न सक्नु भएको छैन भन्दाखेरि उहाँहरू आफ्नो बदौलत, आफ्नो चाहिँ स्वच्छ निष्पक्ष तरिकाले आफ्नो दिमागले चाहिँ राजनीति गरिरहनु भएको छैन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङज्यू उहाँहरूसँग अझ म त हजुरकै मिडिया मार्फत हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई पनि म विनम्रतापूर्वक आग्रह गर्छु, कुनै पनि पार्टीसँग मिल्ने काम चाहिँ नगर्नु होला। मेरो चाहिँ आग्रह छ, विनम्रतापूर्वक आग्रह। किनभने अरू पार्टीसँग जुन दिन चाहिँ मिलिन्छ त्यो दिनबाट पार्टी फुटको चाहिँ एउटा दिशा कोरेर गइन्छ। त्यो चाहिँ इतिहासले पुष्टि गरिसकेको कुरा हो। इतिहासमा पुष्टि भइसकेको कुरालाई हामीले फेरि त्यो गल्ती नदोहोऱ्याउँ। सकिन्छ हामी जनता जनता एकीकरण गरौँ, जनता जनता चाहिँ एकीकरण हुनुपर्छ, जनता जनताको मन एकीकरण हुनुपर्छ। माथिल्लो टाउके, माथिल्लो चाहिँ तपाईँका ठुल्ठुला अहिले नाम चल्यो फलानु ढिस्कानु, यो नेता फलानु भनेर दुईजनाको चाहिँ टाउको जुदाइदिएपछि त्यो बिचमा चाहिँ तपाईँको दुई फ्याट भएर आउँछ। को को टाउ, कतिवटा टाउको चाहिँ तपाईँको जोडिएका छ, ती टाउकाहरू चाहिँ फेरि छुटिएर जान्छ। त्यो बेलामा आखिर जनताले पाउने निराशै हो, निराशैमा चाहिँ जनताले चाहिँ फेरि निराशा बेहोर्नुपर्छ। त्यस कारणले गर्दा यो पार्टी एकीकरण चाहिँ होइन, बरु एकीकरण गर्नुपर्छ, सबैसँग एकीकरण गर्नुपर्छ। म त भन्छु देशैभरिका चाहिँ 3 करोड जनसङ्ख्या भएका 3 करोड चाहिँ तपाईँको जनतासँग चाहिँ श्रम संस्कृति पार्टीले एकीकरण गर्छ, एकीकरण हुन्छ, तर जनतासँग हुन्छ। कुनै पनि टाउके, कुनै पनि नेताहरूसँग चाहिँ हाम्रो एकीकरण सम्भवै छैन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।